राष्ट्रपति निर्वाचनको संघारमा दलहरू नतिजा आफ्नो पक्षमा ल्याउने प्रयासमा व्यस्त। संसद विघटनको मुद्दालाई सशक्त रूपमा उठाउने 8 दलीय गठबन्धनको रणनीति, एमाले भने प्रतिवादमा। प्रतिनिधि सभामा रिक्त सबै स्थानमा एकैपटक उपचुनाव गर्ने निर्वाचन आयोगको तयारी। 12-2बाट निर्वाचित सांसदलाई उपराष्ट्रपति बनाएर संसदमा आउने जसपा अध्यक्ष यादवको योजना। दक्षिणी छिमेकी भारतसँग जोडिएका विषयमा एमाले अध्यक्ष ओलीद्वारा सरकारको चर्को आलोचना। मुस्ताङमा विश्वविद्यालय खोल्ने तयारीलाई लिएर असन्तुष्टि व्यक्त। मूल्यवृद्धिलाई नियन्त्रण गर्न भन्दै श्रीलङ्कामा ब्याजदर वृद्धि। वित्तीय स्थायित्वका लागि आइएमएफको झण्डै 3 अर्ब डलरको सहयोगको पर्खाइमा। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली एपीएफको विजय सुरुवात, थ्री स्टार र नेपाल पुलिस भने पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रतिनिधि सभामा रिक्त सबै क्षेत्रमा आगामी वैशाख 10 गते एकैपटक उपनिर्वाचन गर्ने तयारी गरेको छ। नागरिकता विवादका कारण चितवन 1बाट निर्वाचित रवि लामिछानेको सांसद पद खारेज भएपछि सो क्षेत्रमा वैशाख 10 गतेका लागि उपनिर्वाचनको घोषणा भइसकेको छ। राष्ट्रपतिमा निर्वाचन प्रतिस्पर्धा गर्न लागेका नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र एमालेका सुभाष नेम्वाङ दुवै प्रत्यक्ष निर्वाचित सांसद भएकाले राष्ट्रपतिमा विजयी हुने मध्ये एकजनाको क्षेत्रमा समेत चुनाव गर्नुपर्ने भएको छ। गत निर्वाचनमा पौडेल तनहुँ 1 र नेम्वाङ इलाम 2बाट निर्वाचित हुनुभएको थियो। मनाङबाट निर्वाचित टेकबहादुर गुरुङले भ्रष्टाचार गरेको प्रमाणित भएसँगै सांसद पद खारेज भएकाले त्यहाँ पनि निर्वाचन गर्नुपर्नेछ। त्यस्तै उपराष्ट्रपति निर्वाचनमा अहिलेका प्रत्यक्ष निर्वाचित सांसद विजयी भएमा समेत उपनिर्वाचन गर्नुपर्ने हुन्छ। त्यसैले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि आयोगले एकैपटक उपनिर्वाचनको तयारी गरेको हो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन पश्चात रिक्त हुने निर्वाचन क्षेत्र र यसअघि रिक्त भएका सबै स्थानमा एकैपटक उपनिर्वाचन गर्ने तयारी भइरहेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो।
यसैबीच 8 दलीय गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले संसदीय दलका नेता रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउने तयारी गरेको छ। बारा क्षेत्र नम्बर 2बाट निर्वाचित यादवलाई उपराष्ट्रपति बनाएर सो क्षेत्रमा पार्टी अध्यक्ष उपेन्द्र यादवलाई उपनिर्वाचनबाट संसदमा ल्याउने जसपाको तयारी हो। सो पार्टीका एक नेताका अनुसार बाराबाट निर्वाचित यादवलाई उपराष्ट्रपति बनाएर उपनिर्वाचनमा अध्यक्ष यादवलाई प्रतिस्पर्धामा उतार्ने तयारीका लागि गठबन्धनभित्र समेत छलफल भइरहेको छ। जसपाले प्रत्यक्ष जितेका 7वटा निर्वाचन क्षेत्रमध्ये बारा 2मा जनमत राम्रो भएकाले यादवलाई राजीनामा गराउने तयारी गरेको हो।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले दक्षिणी छिमेकी भारतसँग जोडिएका दुईवटा विषयलाई लिएर सरकार र सत्तारूढ दलको आलोचना गर्नुभएको छ। भारत सरकारको सहयोगमा मुस्ताङमा बौद्ध विश्वविद्यालय स्थापना गर्न लागेको प्रसङ्ग र भारतबाट आउने तरकारीको विषादी परीक्षणबाट सरकार पछि हटेको विषयमा ओलीले टिप्पणी गर्नुभएको हो। भक्तपुरमा आज आयोजित कार्यक्रममा उहाँले मुस्ताङमा विश्वविद्यालय बनाएर विदेशीको खेल मैदान तयार पार्न खोजिएको आरोप लगाउनुभयो।
मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्र राष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको। 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोज्या हो। राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई, स्वाधीनतालाई अस्वीकार गरेको, विश्वविद्यालय बनाउन खोज्या हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थै गर्न खोजेको, विदेशीहरूको खेल मैदान बनाउन खोजेको।
मुस्ताङको संवेदनशील क्षेत्रमा कलेज खोल्न भारतीय दूतावासले सरकारसँग अनुमति मागेको विषय बाहिर आएपछि त्यसको पक्ष विपक्षमा धारणा प्रकट भइरहेका बेला एमाले अध्यक्ष ओलीले त्यसबारे सार्वजनिक रूपमा टिप्पणी गर्नुभएको हो। त्यस्तै भारतबाट आउने तरकारीको विषादी परीक्षण गर्ने पछिल्लो प्रयासबाट सरकार पछि हटेको भन्दै आलोचना भइरहँदा एमाले नेतृत्वको सरकारको नियतमाथि प्रश्न उठाएको छ। अध्यक्ष ओलीले भन्नुभयो,
अहिले सरकारमा बस्नेहरू कुनै लाज शरम छैन। हाम्रा भान्सा भान्सामा विषादीयुक्त चिज आउन दिने, भान्सा भान्सामा नेपालीलाई खुवाउन दिने मालिक खुसी हुन्छन् कि हुँदैन त्यति हो कुरा। मालिक खुसी हुन्छन् भने नेपाली मरेर के भयो, नेपालीका भान्सामा विषादी आएर के भयो भन्ने तर्कले अहिले प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पर्यो नि, तर जाँच्न नपाइने, किनभने छिमेकी खुसी पार्ने।
अर्को प्रसङ्गमा ओलीले राष्ट्रपतिका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरे पनि काङ्ग्रेससँग मिलेर आफ्नो प्रस्ताव अस्वीकार गरेको टिप्पणी गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुक यतिखेर राष्ट्रपति निर्वाचनको संघारमा छ। यही फागुन 25 गते भावी राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। यही मेसोमा राष्ट्रपतिमा आफ्ना उम्मेद्वार खडा गरेका 8 दलीय गठबन्धन र एमाले आफ्नो पक्षमा नतिजा ल्याउन निकै कसरत गरिरहेका छन्। राष्ट्रपति निर्वाचन जित्ने उनीहरूको रणनीतिसँगै सबैभन्दा बढी जोडिएको विषय चाहिँ संसद विघटनको मुद्दा हो। पछिल्लो पटक एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुई पटक संसद विघटन भएको घटनालाई जोड्दै 8 दलीय गठबन्धनले संविधान रक्षाका लागि आफ्नो उम्मेद्वार जिताउनु पर्ने धारणा राखेका छन्। एमाले भने त्यसको प्रतिवाद गर्दै आएको छ। तर किन हरेक पटक बल्झिँदैछ त संसद विघटनको मुद्दा?
तत्कालीन नेकपा नेतृत्व सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 र 2078 जेठ 8मा दुई पटक गरेको संसद विघटनको प्रयासलाई सर्वोच्च अदालतले विफल तुल्याइदिएपछि ओलीको चौतर्फी आलोचना मात्र भएन, उनी सत्ताबाट बहिर्गमन हुन बाध्य भए। संसद पुनर्स्थापना र त्यसको 2 वर्षको अन्तरालमा निर्वाचन पश्चात माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 7 दलको सरकार निर्माण भयो र सत्तारूढ प्रमुख दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले 26 पुसमा प्रधानमन्त्रीलाई विश्वासको मत दिनुअघि संसद विघटन काङ्ग्रेसको पालामा समेत भएको भन्दै आफूलाई जोगाउने प्रयास गरे। उनले भनेका थिए,
48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। गुरुजी, आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि।
निर्वाचनसम्मको 5 दलीय गठबन्धन त्यागेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 गते 7 दलीय समर्थनमा प्रधानमन्त्री भए पनि राष्ट्रपति निर्वाचनको संघारमा नयाँ सत्ता गठबन्धन बनेको छ। त्यही नयाँ गठबन्धनको साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिका लागि मत माग्दै गर्दा ओलीले गरेको संसद विघटनलाई प्रमुखताका साथ उठाएका छन्। कतिसम्म भने कंग्रेस र माओवादीका नेताहरूले संसद विघटन गर्ने आफ्नो कदमको बचाउ गर्दै ओलीले दिएको अभिव्यक्तिले आफूहरूलाई झस्काएको बताउने गरेका छन्। राष्ट्रपतिका उम्मेद्वार रहेका काङ्ग्रेस वरिष्ठ नेता पौडेल संविधानमाथि खेलवाड गर्नेहरूसँग सजग रहनुपर्ने बताइरहेका छन्।
कि हामी सबै मिलेर यो राष्ट्रको जगेर्ना गरौँ, यो संविधानको रक्षा गरौँ। 70 वर्षसम्म लडेर प्राप्त गरेको व्यवस्थाको टुङ्गो जो लगाउन हामी सफल भएका छौँ, यसको महत्त्व बुझौँ। यसको महत्त्व ज्यादै ठुलो छ। यसमाथि खेलवाड गर्ने प्रयासहरू नितान्त स्वार्थी प्रयास हुन्। त्यसबाट सबै नेपाली सजग रहनुपर्छ।
8 दलले सांसदहरूलाई प्रशिक्षण दिन काठमाडौँमा अभिमुखीकरण कार्यक्रम गर्दा होस् या सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीसहित दलहरूसँग मत माग्दा उनीहरूले एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै संविधान रक्षाका लागि मत मागिरहेका छन्। यता राष्ट्रपति निर्वाचनमा एक्लो बनेको एमाले सरकारबाट बाहिरिएका राष्ट्रिय स्वतन्त्र पार्टीसहित अन्य दलहरूसँग पनि मत मागेको छ। एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीसँग छलफल पनि गरेको एमाले ती दलहरूबाट सकारात्मक प्रतिक्रिया पाएको बताएको छ। तर संविधानको रक्षा र स्थायित्वका लागि काङ्ग्रेसले मागेको मतप्रति एमाले आपत्ति जनाएको छ। एमाले उपमहासचिव प्रदीप गेवाली भन्छन्,
अब यो त उहाँहरूको धेरै पुरानो राग हो। उहाँहरूले हिजो चुनावमा पनि त्यही नारा, अब केही केही दल हुनुहुन्थेन, तर मुख्य 5 दलीय बाबुरामजी समेत जोड्दा 6 दलीय गठबन्धन त हिजो पनि थियो, त्यही नाराका साथ हो नि त उहाँहरू चुनावमा जानुभएको। त्यो नारा टिक्ने भएको भए, त्यो नारा सही भएको भए त उहाँहरूको पक्षमा त ओभरवेल्मिङ मेजोरिटी हुनुपर्थ्यो। एउटा सहमति बनिसकेको कुरालाई भत्काउँदा कहीँ न कहीँ त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो होइन। त्यसो भएर आफ्नो अवसरवादलाई ढाक्नका निम्ति माओवादीले त्यो भनेको स्थिति हो। कङ्ग्रेसलाई त यो भन्ने अधिकारै किन छैन भने देशमा दुईचोटि पार्लियामेन्ट विघटन गरेर झन् दोस्रोचोटि त शेरबहादुर देउवाजीले दरबारमा प्रजातन्त्र बुझाउनु भएको हो होइन। उहाँहरूले पार्लियामेन्ट विघटनको बारेमा प्रश्न उठाउने त कुनै नैतिक आधार पनि छ जस्तो मलाई लाग्दैन।
नेपालको संसदीय इतिहासमा संसद विघटनका थुप्रै घटना भएका छन्। बीपी कोइरालाको 2/3 बहुमतको सरकार अपदस्थ गरी राजा महेन्द्रले कु गरेपछि 2017 साल पुस 1 गते संसद विघटनको सुरुवात भएको थियो। सोही अलोकतान्त्रिक कदमसँग जोडिएको नेपालको संसदीय इतिहासमा 2046को प्रजातन्त्र पुनर्बहालीपछि पनि दलभित्रको आन्तरिक विवादका कारण सरकारको नेतृत्वकर्ताबाट नै संविधानको घाँटी निमोठ्ने प्रयास भएको छ।
2051 साल असार 26 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसदको विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका थिए। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले आफूविरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गरी विशेष अधिवेशन बोलाइएको अवस्थामा संसद विघटन गरे पनि उनको प्रयासलाई भने अदालतले असफल बनाइदिएको थियो। 2054मा तत्कालीन प्रधानमन्त्री एवं राप्रपा अध्यक्ष सूर्यबहादुर थापाले गरेको संसद विघटनको सिफारिसलाई अदालतले असफल बनाइदिएको थियो। त्यसपछि 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेपछि 2056 सालमा आम निर्वाचन भएको थियो। तर 2059 साल असोज 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा जाने कि नजाने भन्ने विषयमा पार्टीभित्र आन्तरिक विवादको सामना गर्न नसक्दा संसद विघटन गरे। त्यसपछि 2014को निर्वाचनपछि बनेको झण्डै 2/3 बहुमतको सरकारका नेतृत्वकर्ता ओलीले पार्टीको आन्तरिक द्वन्द्व मिलाउन नसक्दा संसद विघटन गरे पनि अलोकतान्त्रिक कदम नभएको दावी गर्दै आएको छ। त्यसो त संसद विघटन सम्बन्धी मुद्दाहरूमा अदालतले दिएको फैसला समेत विवाद नभएका होइनन्। यही पृष्ठभूमिमा 8 दलले संविधान रक्षाका लागि भन्दै आफ्ना उम्मेद्वारका लागि छलफल मार्फत मत मागिरहेका छन् भने एमाले पनि गठबन्धनलाई चुनौती दिइरहेको छ। संसद विघटनकै मुद्दा राष्ट्रपतिको चुनावमा समेत मुखरित भएको छ। यस विषयमा राजनीतिक विश्लेषक मुमाराम खनाल भन्छन्,
हिजो केपी ओलीले संसद भङ्ग गर्दाखेरि जुन राजनीतिक परिस्थिति थियो त्यो चाहिँ गलत छ भनेर चाहिँ एक ठाउँमा आउनु दलहरूको लागि स्वाभाविकै थियो। तर हिजोसम्म अर्को समीकरण बनाएर यदि संविधानको रक्षाको कुरा हुन्थ्यो भने त केपी ओलीसँग मिलेर सरकार किन बनाएको त, होइन? त्यस हुनाले चाहिँ यस्तो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। यो संविधानको चाहिँ बरखिलाफ चाहिँ जान्छन् अथवा चाहिँ एमाले त्यसको चाहिँ विपक्षमा छ भन्ने जुन भाष्य हो त्यो चाहिँ सत्य होइन। सत्य के हो भन्दाखेरि हो आफ्ना आफ्ना दलीय समीकरण चाहिँ जुन ढंगले चाहिँ बदलिएको छ त्यो बदलिँदाखेरि राष्ट्रपतिलाई मत माग्नु चाहिँ स्वाभाविक हो। तर अब संविधानको रक्षाको नाममा चाहिँ मत माग्नु चाहिँ मलाई चाहिँ त्यो कुनै राजनीतिक चाहिँ कर्म चाहिँ लाग्दैन।
दलहरूले अर्को पक्षको कमजोरीमाथि प्रहार गर्दै आफ्नो पक्षमा माहौल बनाउन खोज्नु स्वाभाविक नै ठानिएको छ। तर राष्ट्रपतिको निर्वाचन सन्दर्भमा समेत संसद विघटनको मुद्दाप्रति तीव्र बहस हुनुले मुलुकको राजनीति आगामी दिनमा पनि सुखद नहुने प्रष्ट संकेत दिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिको उम्मेद्वार बन्न आएको प्रस्ताव अस्वीकार गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो पार्टीको अस्तित्व स्वीकार्न नचाहने पक्षले नै राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेको बताउनु भएको हो। उहाँले भन्नुभयो,
हिजोसम्म हाम्रो पार्टीलाई केही पनि यसको भूमिका छैन, यसको कुनै अर्थ छैन भन्नेहरूले पनि अहिले हामीलाई खोजिरहेका छन्। खोज्दै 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 विभिन्न ठाउँमा फेला पार्दै प्रस्तावहरू ल्याइरहेका छन्। यो प्रस्ताव ल्याउँदाखेरि तपाईँ हाम्रा मध्ये कतिपयको दिमागमा मथिङ्गलहरू यत्तिकै पनि चक्राइरहेको हुन सक्दछ। कति राम्रो प्रस्ताव आएको थियो, मानिदिएको भए हुन्थ्यो कि क्या हो भन्ने पनि परेको हुन सक्दछ। होइन, आएको यस्तो प्रस्तावको भ्रममा नेताहरू भ्रमित भएर त्यसैमा चाहिँ चुर्लुम्म डुब्ने हुन् कि भन्ने चिन्ता पनि जागेको हुन सक्दछ। तर कुनै चिजको कुरा, कुनै चिजबाट पनि त्यत्तिकै हल्लाको भरमा अनि हामी प्रभावित भएर चल्ने काम गर्न हुँदैन।
एमाले अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै नेपालले अहिलेको अवस्थामा पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा कसैले पनि नजरअन्दाज गर्न नसक्ने दावी गर्नुभयो।
नारायणगढ मुगलिन सडक भोलि आइतबारबाट निर्बाध रूपमा सञ्चालनमा आउने भएको छ। गत पुस 5 गतेबाट दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिन सडक भोलिबाट 24 घण्टा सञ्चालनमा आउने भएको नारायणगढ मुगलिन सडक नौबिसे मुगलिन सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी एवं इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। नयाँ पुल बनाउन पहाड काट्न परेका कारण यसअघि सो सडक बन्द हुँदै आएको थियो। सो सडक अन्तर्गत विभिन्न 5 ठाउँमा पुल बनाउनु पर्नेमा अब 2 ठाउँको पहाड काट्न बाँकी रहेको र त्यसलाई मेसिनको सहयोगमा विस्फोट गराउने निर्णय भएसँगै सडक निर्बाध रूपमा सञ्चालनमा आउने भएको इन्जिनियर आचार्यले बताउनुभयो। विस्फोट गराउने बेलामा केही दिनका लागि भने एकाध घण्टा बाटो बन्द हुन सक्ने उहाँको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय, भरपर्दो तथा सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। विश्वव्यापी रूपमा दूरसञ्चार र सूचना प्रविधिको क्षेत्रमा व्यापक परिवर्तन आएको उल्लेख गर्दै मन्त्री शर्माले दूरसञ्चार सेवालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणको रजत महोत्सवका अवसरमा आयोजित कार्यक्रममा उहाँले दूरसञ्चारलाई सेवामुखी बनाउँदै आम जनताले महसुस गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। दूरसञ्चार क्षेत्रभित्रका विकृति र हटाएर दूरसञ्चार क्षेत्रको नियमनलाई थप प्रभावकारी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री शर्माले नेपालमा विगतको तुलनामा सूचना प्रविधि तथा दूरसञ्चारको क्षेत्रमा क्रमिक सुधार आए पनि विश्वव्यापी रूपमा भने पछाडि रहेको उल्लेख गर्नुभयो।
धनुषाको चिरेश्वरनाथ नगरपालिका 1 रमदैया स्थित राजदेवी मन्दिरबाट चोरी भएको मूर्ति र गहना सहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले आज पत्रकार सम्मेलन गरी चोरीमा संलग्न 5 जनालाई सार्वजनिक गरेको हो। मन्दिरको मूर्ति र गरगहना चोरी अभियोगमा 37 वर्षीय रजाक मोहम्मद, 21 वर्षीय मोहम्मद हबुल्लाह शाह, 22 वर्षीय नर्सुद्दिन शाह, 30 वर्षीय शरीफ मुसलमान र 22 वर्षीय रमेश कुमार महत्वलाई पक्राउ गरिएको धनुषा प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। फागुन 14 गते राति सो मन्दिरको तालचा फोडेर बहुमूल्य गरगहना चोरी भएको थियो।
कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो।
ओखलढुङ्गा डायरीबाट कुम्भराज राईको नमस्कार। बिचौलियाबाट बच्न ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 रूपसेका बाख्रापालक किसानहरू सामूहिक बजारीकरणमा लागेका छन्। उनीहरूले समूहमै खसी बोका जम्मा गरी किनबेच सुरु गरेका हुन्। खसी बोका बिक्री गर्दा किसान र व्यापारी दुवैलाई घाटा नहोस् भनी जिउँदै तौलेर किसानहरूले बिक्री वितरण गर्दै आइरहेका छन्। व्यापारीसँग सम्झौता गरी गाउँमै खसी बोका बिक्री गर्न थालेपछि पछिल्लो समय बजारको समस्या समाधान भएको उनीहरू बताउँछन्। सिद्धिचरण नगरपालिका 4 स्थित रुम्जाटारमा नेपाली सेनाले ऐतिहासिक संग्रहालय निर्माण गरेको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको बेला प्रयोग गरेका हतियार तथा अन्य पुरातात्विक सामग्री संरक्षण गर्ने उद्देश्यले सेनाको शीघ्र प्रभाव आयोजना अन्तर्गतको 20 लाख रुपियाँको लागतमा संग्रहालय निर्माण भएको हो। सेनाले निर्माण गरेको सो संग्रहालय सिद्धिचरण नगरपालिकालाई हस्तान्तरण गरिएको छ। खिजिदेम्बा गाउँपालिका 6 बन्सेमा 9 जना कुपोषित बालबालिका भेटिएका छन्। कुपोषण जाँच शिविरमा परीक्षणका लागि आएका 85 बालबालिका मध्ये एकजनामा कडा प्रकारको र 8 जनामा सामान्य कुपोषण पाइएको हो। कडा खालको कुपोषण भएका 3 वर्षीय बच्चालाई जिल्ला अस्पताल रुम्जाटारमा निशुल्क उपचार गर्ने वडा अध्यक्ष पासाङ निमा शेर्पाले बताउनुभयो। सामान्य कुपोषण भएका बालबालिकालाई बालभिटा प्रदान गरिएको अस्पतालले जनाएको छ। सुनकोशी गाउँपालिका 2 बलखुका 124 जनामा क्षयरोगको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको छ। वडा कार्यालयमा गरिएको 2 दिने शिविरमा क्षयरोगको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको हो। कन्ट्र्याक्ट ट्रेसिङमा 51 जनामा शंकास्पद लक्षण देखिएको छ। उनीहरूको स्वाब थप परीक्षणका लागि काठमाडौँ पठाइएको सुनकोशी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नेत्रबहादुर कटवालले बताउनुभयो। शाखा प्रमुख कटवालका अनुसार उनीहरूमा क्षयरोग पुष्टि भएमा शिविरमा राखेर उपचार गरिनेछ। हवस् त ओखलढुङ्गा डायरी आजलाई यति नै। कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार।
ओखलढुङ्गा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिना सकिन लाग्दा विकास निर्माणका लागि छुट्याइने पुँजीगत खर्च 20%मा सीमित भएको छ। अर्थ मन्त्रालय हाल नेतृत्वविहीन हुँदा विकास निर्माणसँग सम्बन्धित अधिकांश आयोजना अलपत्र परेका छन्। चालु आर्थिक वर्षको 8 महिना करिब सकिन लाग्दा विकास खर्च जम्मा 20.18% अर्थात् 76 अर्ब 74 करोड रुपैयाँ मात्र खर्च हुन सकेको छ। सरकारले यो वर्ष विकास निर्माणका लागि 3 खर्ब 80 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। माओवादी केन्द्रका नेता जनार्दन शर्माले ल्याएको बजेट कार्यान्वयन गर्ने जिम्मा एमाले उपाध्यक्ष विष्णु पौडेलले पाउनु भएको थियो। तर राष्ट्रपति चयनको विषयमा सत्ता समीकरण परिवर्तन भएपछि अर्थमन्त्री पौडेल सहित एमालेका सबै मन्त्रीहरूले राजीनामा दिएका थिए। 8 दलीय गठबन्धनमा सहमति भएर मन्त्रीमण्डल कहिलेसम्म विस्तार हुने भन्ने टुङ्गो लाग्न सकेको छैन। राजनीतिक अस्थिरताको मार विकास निर्माणसँग सम्बन्धित आयोजनामा परेको छ। प्रधानमन्त्री दाहाल मातहत हाल 16 मन्त्रालय छन्। विकास निर्माणसँग जोडिएका महत्त्वपूर्ण अर्थ मन्त्रालय नै नेतृत्वविहीन भएपछि समस्या समग्र विकास खर्च प्रभावित भएको हो।
मध्य मर्स्याङ्दी जलविद्युत केन्द्रबाट विद्युत उत्पादन बन्द गरेर मर्मत सुरु गरिएको छ। 70 मेगावाट क्षमताको सो आयोजनाबाट हाल उत्पादन क्षमताको आधाभन्दा कम औसतमा 30 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेको थियो। नियमित मर्मत सम्भार भनिए पनि यसको बायाँ भित्तामा समस्या देखिएकाले 3 साताका लागि विद्युत उत्पादन बन्द गरेर मर्मत थालिएको हो। गत वर्ष नै मर्मत गर्नुपर्ने भनिए पनि अन्य आयोजनामा बाढी पहिरोको समस्याका कारण यसको मर्मत समय एक वर्षपछि धकेलिएको मध्य मर्स्याङ्दी जलविद्युत केन्द्रले जनाएको छ। जलविद्युत केन्द्रका प्रमुख पवन बस्नेतका अनुसार आयोजनाको बायाँ भित्ता र विद्युत गृहको एकसाथ मर्मत गरिँदैछ। सो आयोजनाको मर्मतका लागि केसी अधिकारी जेबीले 12 करोड 33 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको छ। जलाशयमा पानीको बहावले लेफ्ट ब्याङ्क भत्काएपछि 2074मा ग्याबिन पर्खाल लगाइएको थियो।
विद्युत प्राधिकरण भारत प्रेषण केन्द्रका निर्देशक सुरेश भट्टराईका अनुसार सो आयोजनाबाट अहिले उत्पादन भइरहेको विद्युत उत्पादन बन्द हुँदा राष्ट्रिय प्रसारण लाइनमा केही असर पर्नेछ। सो असरको सन्तुलन मिलाउन कुलेखानी लगायत अन्य ठाउँबाट वैकल्पिक रूपमा विद्युत लिइएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्कामा मूल्यवृद्धि नियन्त्रणका लागि केन्द्रीय बैंकले ब्याजदर वृद्धि गरेको छ। मूल्यवृद्धि नियन्त्रण एवं विनिमय सञ्चितमा सुधारका लागि केन्द्रीय बैंकले सो कदम चालेको हो। हिजोदेखि लागू हुने गरी निक्षेपमा 15.5 र ऋणका लागि 16.5% सम्म ब्याजदर कायम गरिएको अल जजिराले उल्लेख गरेको छ। नयाँ व्यवस्थापछि वित्तीय क्षेत्रमा केही सुधार आउने र श्रीलङ्कन मुद्रा केही हदसम्म बलियो हुने त्यहाँको केन्द्रीय बैंकले विश्वास गरेको छ। श्रीलङ्का अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट 2 अर्ब 90 करोड डलर बराबरको आर्थिक सहायताको पर्खाइमा छ। केन्द्रीय बैंकको पछिल्लो नीतिले श्रीलङ्कामा वित्तीय क्षेत्रमा सुधार आउने अपेक्षा गरिएको र मार्च महिनाभित्रमा आइएमएफको आर्थिक सहयोग आउने गभर्नर पी नन्दलाल वीरासिंघेले बताउनु भएको छ। ब्याजदर वृद्धि भएपछि मूल्यवृद्धि केही नियन्त्रणमा आउने केन्द्रीय बैंकको अनुमान छ।
कोलम्बियाको दक्षिणी क्षेत्रका काक्वेटा प्रान्तमा प्रदर्शनका क्रममा बन्धक बनाइएका 9 प्रहरी अधिकारीसहित अन्वेषण कम्पनीका 79 जना कामदार रिहा भएका छन्। दक्षिणी काक्वेटा प्रान्तका स्थानीय आदिवासीहरूले सो क्षेत्रमा सडक निर्माणका लागि माग गर्दै तेल अन्वेषण कम्पनीको कम्पाउन्डमा नाकाबन्दी गरेपछि बिहिबार हिंसा भड्किएको थियो। हिंसाका क्रममा एक प्रहरी अधिकृत र एक सर्वसाधारणको मृत्यु भएको थियो। बन्धक बनाइएका प्रहरी अधिकारी सहित तेल अन्वेषण कम्पनीका कामदारहरूको समूहलाई रिहा गरिएको कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। यस्तै नयाँ सिजनको पहिलो खेलमा थ्री स्टार क्लबले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले थ्री स्टारलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। उसका लागि खेलको 73औं मिनेटमा मणिकुमार लामाले पहिलो गोल गर्दै अग्रता दिलाएका थिए। 87औं मिनेटमा विदेशी खेलाडी अरमान बडोमले एपीएफका लागि गोल गरेका थिए। ललितपुरको च्यासल स्थित खेल मैदानमा चर्च बोइज युनाइटेड क्लबले विभागीय टोली नेपाल पुलिसलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। पुलिसका लागि 14औं मिनेटमा रवि पासवानले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा चर्च बोइजका लागि आशिष चौधरीले गोल गर्दै खेललाई बराबरीमा ल्याए। उसका लागि 70औं मिनेटमा फ्र्याङ्कलिन क्युटे टलाले गोल गरेका थिए। आजको तेस्रो खेलमा अहिले दशरथ रङ्गशालामा मनाङ मर्स्याङदी क्लब र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा जारी छ।
र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करणको उपाधि पाहुना टोली क्यामरुनको एभेनियर फुटबल क्लबले जितेको छ। धरान रङ्गशालामा आज भएको फाइनलमा झापाको काँकडभिट्टा ट्रेनिङ सेन्टरलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्याम्पियन बनेको हो। एभिनियरको जितमा साबा अलीले खेलको 65 मिनटमा गरेको गोल नै निर्णायक बन्यो। उपाधि विजेता एभिनियरले 10 लाख रुपियाँ प्राप्त गर्दा उपविजेता काँकडभिट्टाले 5 लाख रुपियाँमा चित्त बुझायो। अन्तिम सेमिफाइनलमा एन्फा मोरङलाई 2-0 गोल अन्तरले पराजित गर्दै एभिनियर फाइनलमा पुगेको थियो भने पहिलो सेमिफाइनलमा युनाइटेड कर्साङ क्लब क्युएफसी भारतलाई 3-1 गोल अन्तरले पराजित गर्दै काँकडभिट्टाले उपाधि यात्रा तय गरेको थियो। फागुन 13 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 विदेशीसहित 8 टिमको सहभागिता थियो।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रपति निर्वाचनको सङ्घारमा दलहरू नतिजा आफ्नो पक्षमा ल्याउने प्रयासमा व्यस्त। संसद विघटनको मुद्दालाई सशक्त रूपमा उठाउने 8 दलीय गठबन्धनको रणनीति, एमाले भने प्रतिवादमा। प्रतिनिधि सभामा रिक्त सबै स्थानमा एकैपटक उपचुनाव गर्ने निर्वाचन आयोगको तयारी। 12-2बाट निर्वाचित सांसदलाई उपराष्ट्रपति बनाएर संसदमा आउने जसपा अध्यक्ष यादवको योजना। दक्षिणी छिमेकी भारतसँग जोडिएका विषयमा एमाले अध्यक्ष ओलीद्वारा सरकारको चर्को आलोचना। मुस्ताङमा विश्वविद्यालय खोल्ने तयारीलाई लिएर असन्तुष्टि व्यक्त। मूल्य वृद्धिलाई नियन्त्रण गर्न भन्दै श्रीलङ्कामा ब्याजदर वृद्धि। वित्तीय स्थायित्वका लागि आइएमएफको झण्डै 3 अर्ब डलरको सहयोगको पर्खाइमा। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली एपीएफको विजयी सुरुवात, थ्री स्टार र नेपाल पुलिस भने पराजित। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। साथी नवीन र सुरजलाई बिदा दिनुहोस्। नमस्कार।